विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई आजको यस कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को गणित विषयको दिशा स्थिति पाठ लिएर उपस्थित भएका छौँ। यसमा चारवटा मुख्य दिशाहरू के के हुन्, ती चारवटा मुख्य दिशाको भित्र कुन कुन दिशाहरू पर्दछन् र नेपालको नक्साबाट कुनै पनि दुईवटा स्थानहरू लिएर एउटा स्थानबाट अर्को स्थानसम्मको दिशा स्थिति के हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ नि? शाबास। त्यसो भए किताब, कापी र कलम लिएर टिभी स्क्रिनको नजिकै बस्नुहोस् है। तपाईहरूले विभिन्न नक्साहरू त देख्नुभएको छ नि, होइन र? हो, नेपालको नक्सा, विश्वको नक्सा, तपाई आफू बस्नुभएको जिल्लाको नक्सा, गाउँपालिकाको नक्सा, नगरपालिकाको नक्सा, महानगरपालिकाको नक्सा, हामीले विभिन्न नक्साहरू त देखेका छौँ। ती नक्साहरूमा दिशालाई सङ्केत गरिएको हुन्छ। याद गर्नुभएको छ? छैन भने अब नक्सा हेरेर याद गर्नुहोस् है। स्क्रिनमा दिएको यो नक्सा हेर्नुहोस् त, यो हाम्रो देशको नक्सा हो। यो त तपाईहरू सबैलाई थाहा छ। यसमा यहाँ यन देखिएको छ। यो यन भनेको के हो त? यनले केलाई जनाउँछ? यन भनेको नर्थ साइड, उत्तर दिशालाई जनाउँछ। अर्को हेर्नुहोस् त, यो के हो? यो पनि नक्सा नै हो, विश्वको नक्सा। यसमा पनि उत्तर दिशालाई नै सङ्केत गरिएको छ। यसरी उत्तर दिशालाई नै सङ्केत गर्नुको अर्थ के होला? अनुमान गर्नुहोस् त। कुनै पनि ठाउँको सही भौगोलिक दिशा थाहा पाउनका लागि कम्पास निडिलको प्रयोग गरिन्छ र कम्पास निडिलले जहिले पनि उत्तर र दक्षिण दिशा देखाउने गर्दछ। त्यसैले दिशा स्थितिका लागि मुख्य आधार उत्तर र दक्षिण दिशालाई लिइन्छ र नक्साहरूमा उत्तरलाई देखाउने गरिन्छ, उत्तर दिशालाई देखाउने गरिन्छ। बुझ्नुभयो त? हो। अनि यो कम्पास निडिलको प्रयोग, यो बेरिङको प्रयोग चाहिँ कहाँ गरिन्छ त? तपाईहरूलाई थाहा छ? यसको प्रयोग हवाईजहाज चलाउने पाइलटले अनि पानी जहाज चलाउने क्याप्टेनले दिशा पत्ता लगाउनको लागि प्रयोग गर्ने गरेका छन्। बुझ्नुभयो त? अब भने हामी दिशा स्थितिको बारेमा छलफल गर्नेछौँ। तपाईहरू पनि सबैजना कापी लिएर कलम लिएर तयार हुनुहोस् है। म सँगसँगै चित्र बनाउँदै जानुहोला। मैले यहाँ एउटा ठाडो रेखा तानेको छु, तपाईहरूले पनि ठाडो रेखा तान्नुहोस् त। ठाडो रेखाको माथिपट्टिको भागलाई उत्तर दिशा भनिन्छ र यो नर्थ साइड भएकोले यनले सङ्केत गरिन्छ। यसै गरी यही रेखाको विपरीततिरको भाग, तलतिरको भागलाई दक्षिण दिशा भनिन्छ। यसलाई साउथ डिरेक्सन भनिन्छ। त्यसैले हामीले सङ्केतमा यस लेख्छौँ। बनाउनु भयो त? हो। ल, अब हामी तेर्सो रेखा पनि बनाउनेछौँ। तेर्सो रेखाको हेर्नुहोस् त, यो दुईटा रेखाहरू काटिएको छ। यसको पूर्वतिरको भागलाई, यसको बायाँ दायाँतिरको भागलाई पूर्व भनिन्छ, अर्थात् इस्ट डिरेक्सन भनिन्छ र हामीले इले सङ्केत गर्छौँ। यसको बायाँतिरको भागलाई पश्चिम दिशा भनिन्छ, वेस्ट डिरेक्सन भनिन्छ। त्यसैले सङ्केतमा डब्लु लेखिन्छ। र यो दुईवटा रेखाखण्डहरू काटिएको ठाउँलाई ओ नाम दिनुहोस्। चित्रमा कतिवटा दिशाहरू देखाइएको छ र तिनीहरू के के हुन्? तपाईहरूले आफ्नो कपीमा पनि त बनाइसक्नु भएको छ नि, होइन र? हो, सबैजनाले त्यहाँ हेरेर कतिवटा दिशाहरू रहेछन् नाम भन्नुहोस् त। शाबास, उत्तर, दक्षिण, पूर्व, पश्चिम। उत्तर र पूर्व दिशा देखाउने रेखाले कति डिग्रीको कोण बनाएको छ? चित्रमा हेर्नुहोस् त, NOE यो कति डिग्रीको कोण छ अनुमान गर्नुहोस् त। हामीले योभन्दा अघिल्लो कक्षामा नै दुईवटा अक्षहरू यक्स अक्ष र वाई अक्षलाई काट्दाखेरि कति डिग्रीको कोण बन्छ भनेर पनि जानिसकेका छौँ, होइन त? तपाईहरूले अनुमान लगाइसक्नु भएको छ, होइन त? कति डिग्री भन्नुभयो? 90 डिग्री हो कि होइन हेरौँ है त। कति आयो? 90 डिग्री नै रहेछ। तपाईँको अनुमान सही भएको छ। के उत्तर र पश्चिम, पश्चिम र दक्षिण तथा दक्षिण र पूर्व देखाउने रेखाहरू बीच पनि 90 डिग्रीकै कोण बनेको छ त? यहाँ हेर्नुहोस् चित्रमा NOW, त्यसै गरी WOS र SOE कति कति डिग्रीका कोणहरू छन् होला, अथवा के तिनीहरू पनि 90 डिग्री नै छन् त? के छ होला? अनुमान गर्नुहोस् है। के रहेछ हेरौँ त। हामीले सबै कोणहरू नापेकै छौँ, हेर्नुहोस्। ल, अब तपाईहरूले पनि आफ्नो कापीमा चापको प्रयोगले नापेर जाँच्न सक्नुहुन्छ यो 90 डिग्री छ कि छैन भनेर। के आयो त? सबै कोणहरू 90 डिग्री नै रहेछन्, होइन त? हो। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले चारवटा दिशा त जानिहाल्यौँ, होइन त? यी चारवटा मुख्य दिशाहरू हुन् र अब यिनीहरूको बीचमा कुन कुन दिशा पर्ने रहेछ त्यो पनि हेरौँ है त। त्यसका लागि मैले एउटा रेखा तानेको छु। तपाईहरूले पनि आफ्नो कपीमा यसरी नै रेखा तान्नुहोस् है, जुन उत्तर र पूर्वको बीचमा छ। उत्तर र पूर्वको बीचमा भएकोले यसलाई उत्तर पूर्व दिशा, नर्थ इस्ट डिरेक्सन र सङ्केतमा लेख्दा NE लेखिन्छ। यसको विपरीततिर के पर्छ होला भन्नुहोस् त? उत्तरको विपरीत के? दक्षिण, पूर्वको विपरीत पश्चिम। अर्थात् यो भाग भनेको दक्षिण र पश्चिमको बीचमा परेको छ, त्यसैले यसलाई दक्षिण पश्चिम, साउथ वेस्ट डिरेक्सन भनिन्छ र SW ले जनाइन्छ। उत्तर र उत्तर पूर्व दिशा देखाउने रेखाले कति डिग्रीको कोण बनाएको छ? चित्रमा हेर्नुहोस् त, NONE यो कोणले कति डिग्रीको कोण बनेको होला? दुईटा रेखा NO र ONE ले कति डिग्रीको कोण बनाएको छ अनुमान गर्नुहोस् त। हामीले योभन्दा अगाडि नै NOE 90 degree छ भनेर नापेर त हेरिहाल्यौँ, होइन त? यो NE चाहिँ यसको ठ्याक्कै बिचमा छ कि छैन? बिचमा छ भने त 45 डिग्री हुन्छ, बिचमा छैन भने त हुँदैन है। कति रहेछ नापेर हेरौँ न त। हेर्नुहोस् त, ठ्याक्कै 45 डिग्री देखियो। NONE 45 degree रहेछ। यो 45 डिग्री भनेको NESW रेखा यो उत्तर र पूर्व दिशाको ठिक बिचमा पर्ने रहेछ। अब मैले अर्को रेखा तानेको छु, तपाईहरूले पनि यसै गर्नुहोस् है। हेर्नुहोस् त, यो रेखा उत्तर र पश्चिमको बिचमा छ, त्यसैले यसलाई हामी के भन्छौँ? उत्तर पश्चिम के भन्छौँ? उत्तर पश्चिम नर्थ वेस्ट डिरेक्सन भन्छौँ र लेख्दा NW लेख्छौँ। यसको विपरीततिर रहेको तलतिरको भाग हामीले विपरीततिरबाट पनि सोच्न सक्छौँ। उत्तरको विपरीत के हुन्छ? दक्षिण। पश्चिमको विपरीत के हुन्छ? पूर्व। अर्थात् यो दिशा स्थिति भनेको दक्षिण र पूर्वको बीचमा परेको छ, त्यसैले पनि यसलाई दक्षिण पूर्व दिशा भनेर भनिन्छ, साउथ इस्ट डिरेक्सन। त्यसैले यो SE हो। हामीले जहिले पनि दिशा स्थिति हेर्दा घडीको सुई घुम्ने दिशातिरबाट हेर्छौँ। हेर्नुहोस् त, घडीको सुई घुम्ने दिशा भनेको यनबाट ईमा, त्यो भनेको उत्तर पूर्व। अब हामीले पूर्व दक्षिण लिनु पर्थ्यो, तर मैले पूर्व दक्षिण त लेखिनँ, के लेखेँ त? दक्षिण पूर्व लेखेँ। किन होला? हामीले अघि नै कुरा गरिसकेका छौँ, कम्पास निडिलले कुनै पनि ठाउँको भौगोलिक अवस्था स्थिति जनाउनको लागि नर्थ साउथ डिरेक्सनलाई बेस लाइन मान्छ, उत्तर दक्षिण दिशालाई आधार रेखा मान्छ। त्यसैले हामीले उत्तरबाट सुरु हुँदा उत्तर लेख्छौँ र यदि दक्षिणसँग बेस छ भने दक्षिण लेख्छौँ। यसमा हामी पूर्व दक्षिण नलेखेर दक्षिण पूर्व लेख्छौँ, किन? दक्षिण लाइन नै हाम्रो के हो? आधार रेखा हो। अब हामी क्लकवाइज डिरेक्सनमा हेर्दा दक्षिणबाट पश्चिमतिर गयौँ, यो त दक्षिण पश्चिम नै छ। पश्चिमबाट उत्तरमा पुग्यौँ, तर हामीले पश्चिम उत्तर लेख्दैनौँ, हामी के लेख्छौँ? उत्तर पश्चिम लेख्छौँ, किनभने उत्तर रेखा नै हाम्रो के हो? आधार रेखा हो। बुझ्नुभयो त? हो। अब के उत्तर र उत्तर पश्चिम, पश्चिम र दक्षिण पश्चिम तथा दक्षिण र दक्षिण पूर्व दिशा देखाउने सबै रेखाहरूले 45 डिग्रीका कोण बनाएका छन् त? हामीले अघि NONE लाई नापेर हेरिसकेका छौँ। कति डिग्री आएको छ? 45 डिग्री। र NOE लाई पनि नापेर हेरिसकेका छौँ, त्यो कति छ? यहाँ चिन्ह हेर्नुहोस् त, यसले केलाई जनाउँछ? 90 डिग्रीलाई। आधा भाग 45 डिग्री हो भन्नुको अर्थ के हो त? यो रेखा ठ्याक्कै बिचमा पर्छ भनेको हो। बिचमा पर्छ भनेपछि त कोण के भयो? 45 डिग्री भयो। अब हामी यसरी नै उत्तर र उत्तर पश्चिम NO NW कोण कति डिग्री छ हेरौँ है त। हेर्नुहोस् त, यो पनि 45 डिग्री नै रहेछ। अब हेर्नुहोस्, मैले क्रमशः सबै देखाउँदैछु, त्यो पनि 45 रहेछ। NOW 45 degree भनेको फेरि पनि हामीले के भन्न सक्छौँ? NWSW उत्तर पश्चिमबाट दक्षिण पूर्वतिर गएको रेखाले पनि उत्तर पश्चिमको भागलाई ठ्याक्कै बीच भागबाट काटेको रहेछ। त्यसैले यिनीहरू 45 डिग्री 45 डिग्री रहेछन्। बुझ्नुभयो त? ल हेर्नुहोस् त, उत्तर र उत्तर पूर्वको दिशा स्थितिलाई यहाँ मैले दुवै ठाउँमा कति लेखेको छु हेर्नुहोस् त, NONE कति लेखेको छु? 45 degree. Good. अनि NONW यसलाई पनि मैले 45 डिग्री नै लेखेको छु, होइन त? किन हामीले त नापेर हेरिसक्यौँ नि त दुइटै 45 डिग्री छन् भनेर। ल अब भने हेर्नुहोस् त, हामीले कोण हेर्दा कताबाट हेर्छौँ? घडीको सुई घुम्ने दिशातिरबाट दिशा स्थितिको कोण हेरिन्छ। त्यसैले यनबाट NONE 45 degree छ भनेकोलाई हामीले उत्तर र उत्तर पूर्वको दिशा स्थितिलाई जनाउँदा 0 45 डिग्रीले जनाउँछौँ। किन हामीलाई एउटा कोणले पुरा परिक्रमण गर्दा 360 डिग्रीको कोण बन्छ भन्ने थाहा छ, हामीले अघिल्लो कक्षामा नै पढिसकेका छौँ। तीनवटा अङ्कहरू हुँदा हामी अगाडि 0 थप्दैनौँ, तर 45 डिग्रीमा हामीसँग दुईवटा मात्रै अङ्कहरू छ, त्यसैले दिशा स्थितिलाई 0 45 डिग्री लेखेका छौँ। अब हेर्नुहोस् त, उत्तर र उत्तर पश्चिमको बिचको कोण NONW यो पनि 45 नै छ, तर यो कतापट्टिबाट छ? हामीले कताबाट हेर्ने रे? सम्झिनुहोस् त फेरि, हामीले कोणको दिशा स्थिति हेर्दा घडीको सुई घुम्ने दिशातिरबाट क्लकवाइज डिरेक्सनबाट हेर्नुपर्छ। क्लकवाइज डिरेक्सनबाट यनबाट घुम्दै घुम्दै एनडब्लु रेखामा पुग्ने भनेको पुरा जाँदा कति हुन्थ्यो? 360 डिग्री। हामी कति बाटो चाहिँ गएनौँ? 45 डिग्री। त्यसैले 360 डिग्री माइनस 45 डिग्री भनेको 315 डिग्रीले जनाइन्छ। यहाँ 45 लेखे पनि यो हामी क्लकवाइज डिरेक्सनबाट एनडब्लु रेखामा पुग्दा 315 डिग्री कोण आउँछ, त्यसैले यसलाई 315 डिग्रीले जनाइन्छ। यो कुरा त तपाईहरुले रोटेसन पढ्दा अघिल्लो कक्षामा नै बुझिसक्नु भएको छ, हैन त? हामीले रिफ्लेक्स एङ्गल पनि बुझिसकेका छौँ, अब्ट्युस एङ्गल पनि बुझिसकेका छौँ। भनेपछि तपाईले यसलाई चाहिँ आफूले मेजरमेन्ट लिएको यो 45 डिग्रीलाई 360 डिग्रीबाट घटाएर हेर्न सक्नुहुनेछ। अब हामी यही कुरालाई नै बोर्डमा म बनाउँछु, तपाईहरूले त आफ्नो कपीमा बनाइसक्नु भएको छ नि, हैन त? हो, त्यो मिल्यो कि मिलेन जाँच्नुहोस् है त। पहिला मैले एउटा ठाडो रेखा तान्नेछु, तपाईहरूले पनि गरिसक्नु भएको छ। ल भन्नुहोस् त, यो ठाडो रेखाको माथिपट्टि कुन दिशा पर्दछ भन्नुहोस् त? भेरी गुड, उत्तर, जसलाई हामी नर्थ डिरेक्सनले जनाउँछौँ, त्यसैले यन लेख्छौँ। उत्तरको विपरीततिर अर्थात् माथिको तल के पर्छ भन्नुहोस् त? दक्षिण दिशा, जसलाई साउथ डिरेक्सन भनिन्छ, त्यसैले यसले जनाइन्छ। अब म अर्को तेर्सो रेखा बनाउँदैछु। यो भाग हाम्रो हातको दाहिनेतिर छ, दायाँतिर छ। दायाँतिरको भागलाई हामीले के भन्छौँ रे? पूर्व दिशा। यो पूर्व दिशा हो र यसलाई इस्टले जनाइन्छ, ई लेखिन्छ। यो हाम्रो हातको बायाँतिर छ। बायाँतिरको दिशालाई हामी पश्चिम दिशा भन्छौँ। जुन वेस्ट डिरेक्सन हो त्यसैले डब्लुले जनाइन्छ। यी त भए चारवटा मुख्य दिशाहरू। अब यिनीहरूको बीचमा भएका दिशाहरू के के हुँदै रहेछन् त्यो पनि हेरौँ न त है। मैले उत्तर र पूर्वको बीचबाट बायाँतर्फ हुने गरी एउटा रेखा तानेको छु। यो उत्तर र पूर्वकोमा पर्दछ, त्यसैले यसको दिशा उत्तर पूर्व एन ई हो। अब यसको दिशा स्थिति के होला त भन्नुहोस् त? यसको दिशा स्थिति भनेको दक्षिण र पश्चिमको बीचमा छ, त्यसैले यो दक्षिण पश्चिम हो। यसलाई संकेतमा जनाउँदा एस डब्लु भनिन्छ। अब म उत्तर र पश्चिमको बीचमा पर्ने गरेर बायाँतिरबाट रेखा खिच्दैछु। यसको दिशा स्थिति के हो भन्नुहोस् त? यो उत्तर र पश्चिमको बीचमा छ, त्यसैले यसलाई उत्तर पश्चिम लेखिन्छ। उत्तर पश्चिम भनेको के हो त? एन डब्लु, संकेतमा भने एन डब्लु हो। अब यसको तपाईहरूले के लेख्नु भएको छ आफ्नो कपीमा हेरेर भन्नुहोस् त मलाई, यसको दिशा स्थिति के छ? यसलाई पूर्व दक्षिण भनिन्छ कि दक्षिण पूर्व भनिन्छ रे? हामीले अघि नै छलफल गरिसकेका छौँ। स्याबास, यसलाई हामी दक्षिण पूर्व भन्छौँ। यस इले जनाइन्छ। मिल्यो त? तपाईहरूले चेक गर्नुभयो आफ्नो कपीमा? हो, स्याबास, सबैले मिलाउनु भयो है। अब भने हामीले अहिले यहाँ हेर्नुभयो, हामीले के कुरा गर्छौँ? उत्तर, दक्षिण, पूर्व, पश्चिम, हामी चारवटा मुख्य दिशाका मात्रै कुरा गर्ने गर्छौँ नि।
तर हामीसँग त यसको भित्र पर्ने के के रहेछ भन्नुहोस् त एकचोटि। उत्तर पूर्व अनि दक्षिण पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम, चारवटा दिशा पनि रहेछन्। अनि हामीले घरमा कहिलेकाहीँ पूजा लगाउँदाखेरि तपाईँहरू बस्ने गर्नुभएको छ कि छैन? घरमा पूजा लगाएको त हेर्नुभएको छ नि। गुरुबाले पूजा गर्दाखेरि के भन्नुहुन्छ? ईशान्य कोणमा जल चढाउनुहोस्, पूजा गर्नुहोस् भनिरह हुनुहुन्छ नि। त्यो चाहिँ कुन कोण भन्नुभयो होला, कतातिरको दिशा होला? तपाईँलाई कन्फ्युज लाग्दैन? लाग्छ नि है। हेर्नुहोस् त, हामीले उहाँहरूले भनेको कुरा कुन दिशा हो भनेर पनि बुझ्नुपर्ने रहेछ है। ईशान्य कोण भनेको, ईशान्य दिशा भनेको उत्तर र पूर्वको दिशालाई नै भनिन्छ। बुझ्नुभयो? हो। अर्को आग्नेय दिशा पनि भनिन्छ। आग्नेय दिशा भनेको दक्षिण पूर्व दिशालाई भनिन्छ। यो चाहिँ हामीले पूजा गरेको ठाउँमा अहिले याद गर्नुभएको छैन भने पनि अब पूजा गरेको बेलामा चाहिँ हेर्न नबिर्सिनुहोस् है। त्यो बेलामा के के भनेको रहेछ, कुन दिशा रहेछ भनेर तपाईँले पनि तपाईँको घर परिवारलाई बुझाउन सक्नुहुन्छ नि त, होइन त? आग्नेय भनेको दक्षिण पूर्व दिशा हो। नैऋत्य दिशा, नैऋत्य दिशा भनेको कुन दिशा हो? दक्षिण पश्चिम। दक्षिण पश्चिम भनेको हेर्नुहोस् त यहाँ, यो दक्षिण पश्चिम दिशालाई नै हामीले के भन्छौँ भन्नुहोस् त? नैऋत्य दिशा भन्छौँ। अनि अब हामीसँग एउटा दिशा वायव्य भन्छौँ, जसलाई हामीले उत्तर पश्चिम दिशाले बुझ्दछौँ। बुझ्नुभयो त? हेर्नुहोस् त, हामीले यहाँ पढेका यी दिशाहरू कहाँ युज हुन्छन् होला, कसरी हाम्रो जीवनमा प्रयोग भइरहेछ होला भन्दाखेरि त त्यो गएर पूजा गरेको ठाउँमा पनि त यसको प्रयोग भइरहेछ नि त। बुझ्नुभयो? नक्सामा पनि हेर्नुहोस् त, हरेक नक्सामा दिशा देखाइराखेको छ, त्यहाँ पनि प्रयोग भइरहेको छ। अनि हवाईजहाज चलाउँदा पाइलटले पनि युज गरिरहेको छन्, त्यस पछाडि सिप चलाउने क्याप्टेनले पनि युज गरिरहेका हुन्छन्। भन्दाखेरि त यो दिशा, यो बेरिङ, दिशा स्थिति भन्ने चिज त हाम्रो लागि धेरै महत्त्वपूर्ण रहेछ नि, होइन त? बुझ्नुभयो? ल, अब भने मैले यहाँ एउटा चित्र देखाएको छु, हेर्नुहोस् त। यो चित्रको आधारमा म केही प्रश्नहरू सोध्नेछु, त्यो प्रश्नहरूको जवाफ तपाईँहरूले दिनुपर्नेछ है त। यहाँ चित्रमा के देख्नुभयो? हरिकला, सीता, सोनिया, पेम्बा, धनमाया, धनिया, छिरिङ, राम, यिनीहरू कसरी उभिएका छन् हेर्नुहोस् त, गोलो घेरामा उभिरहेका रहेछन्। तपाईँहरू पनि त यसरी नै गोलो घेरामा उभिन सक्नुहुन्छ नि त है। अनि यहाँ को उभिएको ठाउँ के रहेछ भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ। हरिकला उभिएको ठाउँ के हो भन्न सक्नुहुन्छ? के हो भन्नुहोस् त? उत्तर दिशा होला होइन? अनि धनमाया उभिएको ठाउँ के हो? यस लेख्ने भनेको के अरे? दक्षिण दिशा। सोनिया उभिएको ठाउँ पूर्व दिशा। छिरिङ उभिएको ठाउँ के हो रे भन्नुहोस् त? पश्चिम दिशा। छिरिङ उभिएको स्थानको दिशा स्थिति कुन हो? मैले भर्खरै पनि भनिसकेँ, अब तपाईँहरूले त्यहाँ हेरेर भन्नुहोस् त, छिरिङ कहाँ उभिएका छन्? भेरी गुड, छिरिङ कहाँ उभिएका छन् अरे? पश्चिम दिशामा। सीताको दिशा स्थिति कुन होला? सीता कहाँ उभिएकी छन् र उनको दिशा स्थिति कुन हो? चित्र हेरेर भन्नुहोस् है। सीता कहाँको बिचमा छन्? नर्थ र इस्टको बिचमा। के हो नर्थ र इस्टको बिचमा भन्नुहोस् त? हो, सही भन्नुभयो, यो भनेको उत्तर पूर्व हो। धनियाको दिशा स्थिति कुन होला? दिशा स्थिति भनेको धनिया कहाँ उभिएकी छन् हामीले त्यो दिशा भन्नुपर्ने भयो। हेरेर भन्नुहोस् है, धनिया उभिएको दिशा WS हो कि SW हो? नझुक्किनुहोस् है, हामीले जहिले पनि दक्षिण पहिला लिएर बल्ल पश्चिम लेख्छौँ नि। त्यसो भए धनियाको दिशा स्थिति के रहेछ त? दक्षिण पश्चिम रहेछ। सोनिया उभिएको स्थानको दिशा स्थिति कुन हो? ल, सोनिया कहाँनिर उभिएकी छन् हेर्नुहोस् त। सोनिया त कहाँनिर यीसँगै देखिरहेको छु मैले त। यी भनेको के हो? इस्ट। भेरी गुड, पूर्व दिशामा उभिएकी छन्।
के धनमाया र पेम्बाको दिशा स्थिति मिल्छ? दिशा स्थिति मिल्छ भने के दुवैजना एकै ठाउँमा छन् भनेर सोधेको है। हेरौँ त, पेम्बा कहाँ छन्? पहिला दिशा स्थिति पेम्बाको थाहा पाऊँ, अनि धनमाया कहाँ छन् त्यो पनि थाहा पाऊँ। त्यस पछाडि त हामीलाई उनीहरू एउटै दिशा स्थितिमा छन् कि छैनन् थाहा भइहाल्छ नि त। ल भन्नुहोस् त, धनमाया कहाँ छन्? दक्षिण दिशामा। अनि पेम्बा कहाँ छन्? दक्षिण पूर्व दिशामा। यिनीहरू दुईटाको दिशा स्थिति मिल्दैन, होइन त? अब भने हामी नक्साको पढाइ, म्याप रिडिङ गर्नेछौँ। यो के हो? सबैले चिनिहाल्नुहुन्छ नि, आफ्नै देशको नक्सा है। यहाँ मैले केही प्रश्न राखेको छु, हेर्नुहोस् त। काठमाडौँलाई केन्द्र मानी निम्नलिखित स्थानहरूको दिशा स्थिति पत्ता लगाउनुहोस्। जनकपुर, जुम्ला, नेपालगञ्ज, इलाम, पोखरा, सगरमाथा। हामी यी स्थानहरूको दिशा स्थिति के को आधारमा हेर्दैछौँ रे? काठमाडौँलाई केन्द्र मानेर। केन्द्र फरक भयो भने दिशा स्थिति फरक पर्छ नि, विचार गर्नुहोस् है। त्यसैले हेर्नुहोस् त कहाँ छ काठमाडौँ, मैले त्यहाँ चाहिँ लाइन ताने। यो रेखाले माथिपट्टिको भाग के हो? नर्थ। तल के हो? साउथ। तेर्सो रेखामा दायाँतिर के? इस्ट। बायाँतिर के? वेस्ट। अब हेर्नुहोस् त, यो दुईटा रेखा जोडिएको भेटिएको ठाउँ नै काठमाडौँ हो। यो नै हाम्रो केन्द्र हो। यो केन्द्रको आधारमा हामीले जनकपुर कता पर्छ र अन्य त्यहाँ लेखिएका स्थानहरू कहाँ कहाँ पर्छन् हेर्नेछौँ। पहिला जनकपुर कहाँ छ यहाँ हेर्नुहोस् त, यो एरोले देखाइएको जनकपुर हो, देख्नुभयो? ल तपाईहरूले मलाई भन्नुहोस् त, जनकपुर कुन कुन भागको बिचमा छ? गुड, सही भन्नुभयो। जनकपुर दक्षिण र के को पूर्वको बिचमा छ। त्यसैले दक्षिणको दिशा स्थिति के हो? दक्षिण पूर्व हो। अब हेर्नुहोस् त, यो एरोले देखाएको जुम्ला हो। जुम्ला चाहिँ कहाँ पर्छ? हामी कहाँबाट हेरिरहेका छौँ? काठमाडौँलाई केन्द्र मानेर हेरिरहेका छौँ है। तपाईँले आफूले बनाउने बेलामा पोखरालाई केन्द्र मान्न पनि सक्नुहुन्छ, जुम्लालाई केन्द्र मान्न पनि सक्नुहुन्छ। अहिले पनि हामीले काठमाडौँलाई नै केन्द्र मानेका छौँ। जुम्ला कुन दुईटा दिशाको बिचमा छ? त्यहाँ हेरेर भन्नुहोस् त। सही भन्नुभयो, यो उत्तर पश्चिम दिशामा छ। यो एरोले के देखाएको छ? नेपालगञ्ज। नेपालगञ्ज चाहिँ कहाँ छ? यसको दिशा स्थिति के हो? त्यहाँ हेरेर भन्नुहोस् है। नेपालगञ्ज भनेको दक्षिण के भन्नुभयो अरे? दक्षिण पश्चिम भागमा छ। Very good. अब हामी इलाम हेर्दैछौँ। हेर्नुहोस् त, इलाम हामी कहाँ पुग्यौँ? इलाम चाहिँ कहाँ पर्दो रहेछ? ल हेरेर भन्नुहोस् त त्यहाँ। इलाम भनेको दक्षिण पूर्वमा पर्छ। कहाँबाट? काठमाडौँबाट। यो पोखरा हो। पोखरा चाहिँ काठमाडौँबाट कता पर्छ त? यसको दिशा स्थिति के हो त? त्यहाँ हेरेर कुनको बिचमा छ तपाईहरूले थाहा पाउनु पर्ने हुन्छ। कुनको बिचमा छ पोखरा? हेर्नुहोस् त, नर्थ र वेस्टको बिचमा छ भनेको के हो? उत्तर पश्चिम दिशामा पर्छ। उत्तर पश्चिम नै पोखराको के हो? दिशा स्थिति हो। कुन अवस्थामा? काठमाडौँ केन्द्र भएको अवस्थामा। यदि केन्द्र फरक भयो भने यिनीहरूको दिशा स्थितिमा फरक पर्छ। यो चाहिँ विचार गर्नुहोस् है। यो सगरमाथा हो। ल, सगरमाथाको दिशा स्थिति चाहिँ के हो त काठमाडौँबाट? सही भन्नुभयो, सगरमाथाको दिशा स्थिति उत्तर पूर्व हो। विद्यार्थी भाइ बहिनीहरू, हामी तपाईहरूकै पाठ्य पुस्तकमा भएको क्वेसन समाधान गर्दैछौँ। पाठ्य पुस्तकमा हेर्नुहोस् त, त्यहाँ क्वेसन तलको चित्र पढी सोधिएका प्रश्नहरूको जवाफ लेख्नुहोस् भनेको छ। यो पनि एउटा नक्सा नै हो।
यो भित्र विभिन्न स्थानहरू दिइएको छ। स्थानलाई A, B, C, D, H, G, F ले जनाएको छ। हामीले यी स्थानहरूलाई स्थान ओबाट बिन्दु जी को स्थान पत्ता लगाउने छौँ। पहिला ओ चाहिँ हाम्रो के हो? केन्द्र हो। जहिले पनि केन्द्र याद गर्नुपर्छ है। ल, यहाँ हेरेर भन्नुहोस् त, ओबाट जी कता छ? ओबाट जी कता छ रे भन्नुहोस् त? उत्तर पश्चिमतिर छ। Very good. अब ओबाट सी कता छ त? ओबाट सी यस र ई को बीचमा छ। यस र ई को बीचमा भनेको के हो? दक्षिण पूर्वतिर छ। स्थान डीबाट बिन्दु एफ को दिशा स्थिति पत्ता लगाउनुहोस्। के कुरा फरक देख्नुभयो यहाँ? केन्द्र फरक छ नि। केन्द्र अब ओ होइन, के छ? डी छ। डीबाट तपाईँले आफूले अनुमान गर्न सक्नुहुन्छ, यहाँ डीमा रेखा तान्यो भने यो एफ भन्ने चाहिँ कहाँ पर्छ भनेर। ल भन्नुहोस् त कहाँ पर्दो रहेछ? उत्तर पश्चिममा नै पर्छ। Very good. स्थान ओबाट बिन्दु ए को दिशा स्थिति पत्ता लगाउनुहोस्। हेर्नुहोस् त ए कहाँ छ? ओबाट ए कता पर्छ? उत्तर पूर्वमा पर्दछ। अब तपाईँले अरू अन्य प्रश्नहरू आफै बनाएर पनि गर्न सक्नुहुनेछ। स्थान ओबाट एच, डी र बी का दिशा स्थितिहरू के के हुन्छन् त? ल यहाँ हेरेर भन्नुहोस् त, ओबाट एच कता छ? स्याबास, उत्तर पश्चिममा। ओबाट डी कता छ त? ओबाट डी भनेको भन्नुहोस् त दक्षिण केमा? पश्चिममा छ। अनि ओबाट बी चाहिँ कता छ? ओबाट बी दक्षिण पूर्वमा छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ गृह कार्य दिएको छु। हेर्नुहोस् त गृह कार्य के छ? नेपालको नक्साको आधारमा पोखरालाई केन्द्र मानी निम्नलिखित स्थानहरूको दिशा स्थिति पत्ता लगाउनुहोस्। केन्द्र के अरे भन्नुहोस् त? पोखरा। स्थानहरू के छ? जनकपुर, जुम्ला, नेपालगञ्ज, इलाम, सगरमाथा, ताप्लेजुङ, धनगढी। अब तपाईँले पोखरालाई केन्द्र मानेर यी स्थानहरूको दिशा स्थिति निकालेर आफ्नो शिक्षकलाई अथवा आफ्नो घरमा आफूभन्दा सिनियर दाजु दिदीहरूलाई देखाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के के पढ्यौँ, एकपटक के के जान्यौँ, एकपटक सम्झने प्रयास गरौँ है त। चारवटा मुख्य दिशाहरू के के हुन् त्यो जान्यौँ होइन त? उत्तर, दक्षिण, पूर्व, पश्चिम। अनि यी चारवटा दिशाहरूको बीचमा कुन कुन दिशाहरू पर्दछन् त्यो पनि जान्यौँ होइन त? भन्नुहोस् त के अरे? उत्तर पूर्व, अनि दक्षिण पूर्व, दक्षिण पश्चिम र उत्तर पश्चिम। अनि नेपालको नक्सा लिएर त्यहाँ दुईवटा स्थानमा एउटा स्थानलाई केन्द्र मान्दा अर्को स्थानको स्थान दिशा स्थिति के हुन्छ भन्ने बारेमा पनि बुझ्यौँ होइन र? नेपालको नक्सा मात्रै होइन, तपाईँहरूले अरू जुनसुकै नक्सा पनि लिन सक्नुहुनेछ। हामीले नक्साभित्र भएका दुईवटा स्थानहरूलाई लिएर एउटालाई केन्द्रबिन्दु मान्यौँ भने अर्को चाहिँ कता पर्छ भनेर सजिलै निकाल्न सक्छौँ। बुझ्नुभयो त? हो। ल अब गृह कार्य गर्नुहोस् है। हामी पुनः अर्को कक्षामा भेट्नेछौँ। हस्त नमस्कार, धन्यवाद।